हेलो गाइज, अहिले चाहिँ म ट्याक्क दाउन्नेको के भन्छ अहिले भर्खर ढलाई गर्ने ठाउँमा आइपुगेको छु। यहाँ भर्खर रिसेन्टली भर्खरै साथीहरूले के भन्छ ढलान गर्नुभएको रहेछ। यो चाहिँ ट्याक्क मन्दिर जाने बाटो यता होइन, यता हो क्या यता। अनि यहाँ अहिले चाहिँ ढलाई चाहिँ भर्खरै सकाउनु भयो रहेछ। ल अहिले धमाधम एकदम जोडसोड तरिकाले चाहिँ के भन्छ अरे दाउन्नेमा चाहिँ बवाल तरिकाले ढलान चाहिँ भइरहेछ है। तपाईँहरू ल देख्न सक्नुहुन्छ टक्क लगाएर यो हो दाउन्ने। ल यो हो दाउन्ने। मेन काम रोकिएकै भनेको यहीँ दाउन्ने बजारमा हो र अहिले यो दाउन्ने बजारको धेरै ठाउँमा अहिले धमाधम एकदम द्रुत गतिमा काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। ल गाडीको हुन त जेठको 15 गतेभित्र यसको काम सम्पन्न गर्ने गरी काम भइरहेको भने पनि अहिले चाहिँ यसको काम चाहिँ बवाल रहेछ है। ल यतादेखि लिएर यहाँ कलभर्टको नाली बनाउने काम।
त्यस्तै गरेर तपाईहरु अहिले देख्न सक्नुहुन्छ यो दाउन्ने मन्दिरतिर जाने निरको खाल्डो अथवा खोला भनौँ, त्यहाँ पनि यसरी ठुलो कल्भर्ट भनौँ या कल्भर्टै भनौँ बनाउने काम चलिरहेको छ। त्यस्तै गरी र यो पारिपट्टि त्यहाँ टक्क भिरहरू को लागि कटानको लागि काम पनि धमाधम भइरहेको छ। यहाँ मेन काम भनेको यही ठाउँमा रहेको छ। अलमोस्ट अन्य ठाउँ यो दाउन्ने बजारको तल्लो बजार पनि भन्छन् यसलाई र यो दाउन्ने मन्दिर जाने बाटो निरैको ठाउँ हो। यहाँ अहिले यसरी काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो दाउन्ने पुल, दाउन्नेको यो मन्दिरतिर जाने ठाउँमा अहिले धमाधम कल्भर्टको निर्माण गर्ने काम भइरहेको छ भने त्यसको ट्याक्कै अलि अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ कसरी यहाँ डोजरले बाटो सम्हाल्ने काम पनि गरिरहेको छ। अहिले जे होस् दाउन्ने बजारमा माथिल्लो बजार र तल्लो बजार भनेर चिनिँदो रहेछ। माथिल्लो बजारमा अलमोस्ट सम्पूर्ण ढलानको कामहरू लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ, जुन तपाईँले देखिसक्नु भएको छ कि योभन्दा अघिल्लो भिडियोमा। त्यस्तै गरेर त्यसैको नजिकै यो चाहिँ सायद तल्लो बजार दाउन्नेको यो जुन दाउन्ने देवी मन्दिर जानेको मुख्य बजारनिर यसरी धमाधम डोजरले काम गरिरहेको छन् भने यसको पारिपट्टि जुन मुख्य मन्दिर जाने बाटोनिर पनि अहिले टक्क ढलानको लागि बेस धमाधम बनाइराखेको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोजरले धमाधम यो बाटो बनाउने काम गरिरहेको छ। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत अन्य खण्डको सम्पूर्ण काम लगभग लगभग अन्तिम चरणमा आइपुग्दा यो दाउन्नेमा अलि बढी काम रहेको छ। यो दाउन्ने क्षेत्र भनेको लगभग 11 किलोमिटर छ, जुन क्षेत्रमा ढलान गरेर 3 लेनको सडक बनाउने गरेर यसको काम धमाधम भइरहेको छ। त्यस्तै गरेर अहिले कुनै यो सडकमा ढलान गरिएका कामहरू ढलान लगभग 1 फुट तलको बेस बाहेक 1 फुट पक्की ढलान गरिएको लगभग देख्न हामी सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा पनि अलरेडी 1 लेन अथवा 2 लेन सडक ढलान गरिएको छ। तपाईँहरूलाई म अझै फेरि पनि म तपाईँलाई यति पालतिरपट्टि गएर फेरि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। जुन यो दाउन्ने देवी मन्दिर जाने बाटोनिर पहिला पनि देखाएको थिएँ र अहिले फेरि तपाईँहरूलाई त्यतैतिर फर्केर गएर फेरि के हुँदैछ त फेरि एकचोटि देखाउने प्रयास गर्नेछु। जस यो बाटो फराकिलो बनाउनको लागि अहिले धमाधम काम भइरहेको छ। स्पेसल्ली दाउन्ने बजार क्षेत्रमा अहिले माथिल्लो बजारदेखि लिएर जुन दाउन्ने बर्दघाटदेखि माथि निस्किराख्दादेखि नै र यो जुन दाउन्ने मन्दिर जाने बाटो निरको माथिल्लो बजार र तल्लो बजार क्षेत्रमा अहिले धमाधम काम भइरहेको छ भने माथिल्लो बजारमा क्षेत्र अन्तर्गत लगभग ढलानको काम अन्तिम चरणमा पुगेको छ। यो दाउन्ने बजारमा अहिले मुख्य गरेर काम बाँकी रहेको भन्ने नै यही ठाउँमा रहेको छ। अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एक्सकाभेटरहरू तथा डोजरहरू ननस्टप रूपमा काम गरिराखेको हामी यहाँ देख्न सक्छौँ। साथसाथै यहाँ कामदारहरू पनि धमाधम रूपमा कामदारहरूले पनि काम गरिरहेको यहाँ हामी देख्न सक्छौँ। हो, यो कल्भर्ट जुन दाउन्ने मन्दिर जानेको गेटैनिर यो कल्भर्ट यहाँ तलबाट उठाएर बनाउने काम गरिरहेको छ। योभन्दा अगाडि मैले अगाडिपट्टिबाट देखाउने कोसिस गरेको थिएँ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसको बाहिरी भाग अर्थात् बाहिरबाट देखिने सडकको छेउ किनाराबाट देखिने भाग हो यो। यहाँनिर चाहिँ अहिले पनि अलिकति साँघुरो छ। जस अबको 1-2 हप्ताभित्र यहाँको काम पनि सकियो भने यहाँको काम सकिनासाथ जस दाउन्ने बजारको सम्पूर्ण कामले चाहिँ मूर्त रूप लिन्छ होला। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसको पनि पालतिरपट्टि ल ढलानको लागि ढलान गरेर जस पानी ढडाउने काम गरिराखेको छ। साथसाथै यसको तलपट्टि सानो कल्भर्ट बनाएर यसरी तपाईँहरू काम भइरहेको यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी निरन्तर अपडेट दिने कोसिस गरिरहेका छौँ। दाउन्नेको अहिले सबैको केन्द्रबिन्दु बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत सबैको केन्द्रबिन्दु र सबैले चासो होइन जिज्ञासाको रूपमा हेरिएको क्षेत्र भनेकै यही दाउन्ने हो, जुन अहिले यहाँ धमाधम काम भइरहेको छ र ननस्टप एक हप्ता लगभग 4-5 दिन अगाडि पनि म यहाँ आएर यसको रिपोर्टिङ गरेको थिएँ। त्यति बेला खासै काम भएको थिएन, सबै सम्भाउने काम मात्रै भएको थियो। त्यति बेला 6-7वटा डोजर लाएर काम गरिएको थियो। अहिले पनि यहाँ काम भइरहेको देख्न सकिन्छ।
यहाँ चाहिँ टक्क ढलान सकिया रहेछ।
जे होस्, अहिले यो दाउन्नेको मुख्य बजार क्षेत्रमा धमाधम काम भइरहेको छ र जोडसोडले तोकिएकै समयमा सक्ने गरेर कामलाई अगाडि बढाइएको हामी देख्न सकिन्छ। तपाईँहरू पनि देख्न सक्नु।
यो अहिले दाउन्ने बजारमा जोड सोड से काम चाहिँ भएको छ, बबालै भएर रहेछ।
ल जे होस्, आज यो ठाउँमा आएर भिडियो रिपोर्टिङ गरिरहँदा हो काम चाहिँ यसरी हुनुपर्छ है। काम चाहियो भने किन गर्न नसकिने, गर्न हुँदो रहेछ नि त।
यहाँ चाहिँ कति काम हुनु पर्यो
यहाँ चाहिँ कति काम हुनुपर्ने होइन र भन्दै आजलाई यो नारायणघाट बुटवल सडक खण्ड अन्तर्गत दाउन्नेबाट फेरि अर्को भिडियोमा अर्को ठाउँको जानकारी दिने बाचासहित अहिलेको लागि चाहिँ यहाँबाट साइन अप हुन चाहन्छु।
यो हो दाउन्ने बजार।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला।